कपिल अवतार परब्रह्म परमात्मा भगवानले पिताजीलाई निवेदन गरिबक्सनुभयो, पिताजी प्राण जाओस् वचन खेर जान हुँदैन। छोरा जन्मेपछि घर छोडेर जङ्गल जान्छु भन्नुभएको होइन र पिताश्री भन्नुहुन्छ। त्यो त हो प्रभु, तर हजुरको खोजी गर्न जाने भनेको थिएँ, स्वयं हजुर घरमै आउनुभयो। अब म के का निमित्त जङ्गल जाउँ परमात्मा भनेर बारम्बार निवेदन गर्दै हुनुहुन्थ्यो। तर पनि पिताजी जहाँ जस्तो अवस्थामा रहनुहुनेछ परब्रह्म परमात्मा भगवानको चिन्तन गरिबक्सला, योग सिद्धि साधनका मार्गलाई अपनाइबक्सला अनि तिनै मार्गलाई अपनाउँदै परमगतिको पललाई अँगाली बक्सला भनेर पिताजीका निकटमा निवेदन गर्नुभयो। जान त पर्छ पिताजी, बोलेको कुरा पुरा गर्नुपर्दछ भनेर आग्रह गरिबक्सनुभयो राजन। अनि अब पिताजी जङ्गलका निमित्त जाने तयारी गर्दै हुनुहुन्थ्यो। देवहूतिले निवेदन गर्न थालिबक्सनुभयो, प्रभु म अबला नारी, घरमा नौ नौवटा छोरी छन्, विवाह कसरी गर्नु हे पतिदेव? पहिले छोरीको विवाह अम्काई बक्सोस्, त्यसपछि जहाँ मन लाग्छ गई बक्सला भनेर आग्रह गर्नुभयो। त्यसपछि आफ्नै कन्याका विवाहका निमित्त योग्य वरको खोजी गर्न कर्दमुनि ब्रह्माजीका निकटमा पुगिबक्सनुभयो। राजन ब्रह्माजीलाई गएर आग्रह गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, हे प्रभु मेरा मानसिक पुत्रहरू छन् 10 भाइ पुत्र, तीमध्ये नारदले विवाह गर्दैन, 9 पुत्रलाई हजुरकी 9वटी कन्या प्रदान गरिबक्सोस्। तब ब्रह्माजीका साथमा नाता सम्बन्धलाई जोडिबक्सनुभयो कर्दमुनिले। आफ्नी 9वटी कन्याहरू ल्याएर ब्रह्माजीका मानसिक पुत्रहरूलाई प्रदान गर्नुभयो। गान्धर्व विधि अनुसार विवाहादि कर्म परिपूर्ण भए अनि आफ्नी पत्नीका इच्छालाई सार्थक तुल्याउँदै त्यसपछि कर्दमुनि जङ्गलका तर्फ प्रस्थान गरिबक्सनुभयो। अघिको रीत त्यही नै थियो। शैशवे व्यस्त विद्यानां यौवने विषयैषणां वार्धक्ये मुनिवृत्तानां योगनान्ते तनुत्यजाम। वृद्ध अवस्था लाग्दै गर्दा मुनिको स्वरूप धारण गरेर बन्धनबाट अलग भएर विरक्त भावका साथमा परमात्माको साधनामा तल्लीन भएर आफ्नो दिनचर्याहरू बिताउने गर्दथे। सारा सुखभोगहरूलाई चटक्कै त्याग्ने गर्दथे। यस्तो प्रकारको भावको उदय हुने गर्दथ्यो। त्यस्तै भावलाई उदय गर्दै कर्दमुनिले पनि घर गृहस्थ सारा त्याग्नुभयो, परमात्माका गुणानुवादहरूमा रम्न थाल्नुभयो। यता अब कपिल अवतार परमात्माले आफ्नो आमाका निकटमा ज्ञान दिन थाल्नुभयो। पुत्रका निकटमा देवहूतिले ज्ञान ग्रहण गरिने सबैभन्दा पहिले भक्तिको महिमा वर्णन गर्न थाल्नुभयो। यामा भक्ति नभइकन मुक्तिपदको पद प्राप्ति हुन सक्दैन। भक्तिबाट नै ज्ञानको उदय हुन्छ, ज्ञानले वैराग्य, वैराग्यले मोक्ष दिलाउँदछ। त्यही भएर जबसम्म मोक्ष पदको प्राप्ति हुँदैन जन्म र मृत्युका प्रपञ्चमा परिराखिन्छ आमा। पुनरपि जननम पुनरपि मरणम, यो मानव चोला प्राप्ति पश्चातको यो ध्येय हुन हुँदैन। मानव चोला भनेको अन्तिम चोला हो। यो कर्म मैले यस्तो गर्नु छ जसपछि म फेरि जन्म लिन नपरोस्, फेरि मरणका मुखमा पर्नु नपरोस्, यस्तो कर्म मैले गर्नुपर्दछ। यो भाव उदय गरिरहनु पर्दछ। त्यो भाव जब इच्छारहित कर्म गरिन्छ त्यसले हामीलाई मुक्ति दिलाउँदछ। कर्म गरेपछि मैले यो काम गरेँ, यसको फल मैले पाउनु पर्दछ, मैले दान गरेँ, पुण्य गरेँ, सत्कर्ममा सरिक भएँ, मैले यति धेरै राम्रा काम गरेँ, यसको श्रेय मैले केही न केही पाउनु पर्दछ, हे भगवान मैले यसो गरेँ मलाई यो देऊ, यो इच्छा राखियो भने फेरि जन्म फेरि मृत्यु, यो क्रम चलिराख्दछ। यो कर्मयोग हो। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्नु फलको आशलाई चटक्कै त्याग्नु। काम गरेपछि फल स्वतः मिल्छ। भगवान कृष्णले गीतामा यो योगका लागि नै मार्ग निर्देश गर्नुभएको छ। अनि त्यो कर्मका प्रभावले हामीलाई मुक्ति पनि दिलाउँदछ। आशारहित कर्मले मुक्ति दिलाउँदछ। आशा राखेर कर्म गरियो भने त्यो भोग्नका लागि फेरि जन्म लिनु पर्दछ। अनि पुनरपि जननम पुनरपि मरणम रूपी प्रपञ्चमा परिराखिन्छ। त्यही भएर परम मोक्षपदको ध्येय भनेको मानव चोलाको प्रधान ध्येय हुनुपर्दछ। त्यसको प्राप्ति केवल भक्तिबाट नै सुरुवात हुन्छ। त्यही भएर आमा भक्तिको मार्गलाई हजुरले अनुसरण गरिबक्सला भनेर कपिल अवतार परमात्मा आफ्नो आमाका निकटमा भक्तिका महिमा वर्णन विस्तार गरिरहनु भएको थियो। राजन, हे आमा, भक्तिका पनि अलग अलग मार्ग रहेका छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चना वन्दना दास्य सख्यात्मा निवेदनम। 9 प्रकारका मार्ग छन् भक्तिका। श्रवण गरिरहनु, भगवानका लीलालाई सुनिरहनु, यो पनि एउटा भक्तिको मार्ग हो। कीर्तनम, कीर्तन भनेको दोहोऱ्याइरहनु, नामहरूलाई दोहोऱ्याइरहनु, आवाज दिएर परमात्मातर्फ चित्त लगाउनु, यो पनि एउटा भक्तिको मार्ग हो। विष्णु परमात्माको नाम सङ्कीर्तनमा हर हमेसा जुटिरहनु, पाद सेवनम परमात्माको पाउको सेवा गरिरहनु, वन्दना विभिन्न स्तुतिहरूले परमात्मालाई बारम्बार स्तुति गरिरहनु। स्तुति गर्दै गर्दा चित्त परमात्मा लगाउने अनि विविध प्रकारका पुराणहरूका श्लोकहरूलाई उच्चारण गर्दै स्तुति गरिरहने। अर्चना, भगवानलाई विभिन्न व्यञ्जनहरूद्वारा पूजा अर्चना गरिरहने, सामग्रीले पूजा अर्चना गर्ने यो पनि एउटा भक्तिको मार्ग हो। हामी केवल भक्ति केलाई भन्छौँ, पूजा अर्चनालाई भन्ने गर्दछौँ। सामग्री लिएर मन्दिरमा पुगेपछि अनि भएका सामानहरू अर्पण गरेपछि भक्ति गरियो, आज भक्त भइयो भन्ने यस्तो प्रकारको ध्येय छ। तर त्यो भक्ति पनि राम्रो तरिकाले हामीले गर्न जानेका छैनौँ। पूजा त गर्छौँ, सामग्री जस्तो होस् अपूर्ण होस्, तर श्रद्धामा थोरै कमी हुँदै गएको छ। त्यही भएर बिना श्रद्धा गरिएको कर्म सधैँ अपूर्ण नै हुन्छ। त्यही भएर श्रद्धा र भक्तिका साथमा परमात्माका गुणानुवादहरू गाउँदै यी नवधा भक्तिका साथमा परमात्माका गुणानुवादहरू गाइरहेका खण्डमा भवसागर सजिलै तर्न सकिन्छ आमा भनेर आफ्नो आमाका निकटमा नवधा भक्तिका महिमा वर्णन विस्तार गरिरहनु भएको थियो। राजन, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले हो मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले
मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले हो मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले हो मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले हो मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
सजिलो है।
हरे राम। कोहीले बजाऊ बाजा हेर, कोहीले बजाऊ ताली, कोहीले बजाऊ बाजा हेर, कोहीले बजाऊ ताली, यत्र हामी भक्तजन कोही नबसौँ खाली, मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले
सजिलो,
काखमा, कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लाने खोलीमा। यो मानव चोलाको गति चरित वृत्तान्त हजुरका निकटमा आमा मैले वर्णन गरेँ भन्दै कपिल अवतार परमात्मा भगवान आफ्नो आमाका निकटमा मानव चोलाका गति चरित वृत्तान्त वर्णन विस्तार गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।
अरे यो पनि तिम्रै पक्षमा भयो। कस्तो आज मेरो के हो?
अष्टादश व्यवसाय वचन
मेरो साइड परेन कि के हो?
परोपकार पापया
ल यही चाँदीको कल्ली।
स्वाहा
अरे
स्वाहा
आज के भइरहेछ प्रिय?
स्वाहा
यो खेल पनि तिम्रो पक्षमा गयो। ल
स्वाहा
सती शिव पाशामा रमिरहनु भएको थियो, यज्ञ चलिरहेको थियो।
स्वाहा।
यज्ञका तर्फ जानका लागि आकाश मार्ग हुँदै अनि सती माताका बहिनीहरू ज्वाइँहरू विमानमा सवार भएर गएको सती माताले देखिहाल्नु।
स्वाहा विष्णु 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 स्वाहा
प्रभु,
स्वाहा
मेरा बहिनी र ज्वाइँ कहाँ जाँदैछन्
स्वाहा
के भन्दैछौ, के भन्दैछौ तिमी?
प्रभु?
उतातिर ध्यान नदेऊ न, यता खेलतिर ध्यान दिनु पर्यो।
स्वाहा
होइन प्रभु, साँचो बताइदिनुहोस् प्रभु, मेरो बहिनी र ज्वाइँ कहाँ जाँदैछन्?
अब देवताहरू कहाँ जान्छन्? देवी देवताहरू आफ्ना भक्तलाई दर्शन दिन जान्छन्, आफ्ना भक्तलाई वरदान दिन जान्छन्। यसमा हामीले चासो राखिराख्नु पर्दैन, निश्चिन्त हो।
होइन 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 प्रभु, यस्तो नभनिबक्सोस्।
स्वाहा
सबै बहिनीहरू ज्वाइँहरू गइरहेका छन्।
अब तिमीलाई मैले यो कुरा नभनौँ भनेर सोचिरहेको थिएँ, तर नभनी नभनी भएन।
स्वाहा स्वाहा स्वाहा।
खास कुरामा के भने तिम्रा बहिनी ज्वाइँहरू देवी देवताहरू हरिद्वारतर्फ जाँदैछन्, जहाँ तिम्रो पिताजीले यज्ञ गर्दै हुनुहुन्छ, विशाल यज्ञ गर्दै हुनुहुन्छ।
ओहो,
आश्चर्यको कुरा के छ भने तिमी र मलाई त्यो यज्ञमा निमन्त्रणा गरिएको छैन। कुरा बुझ्यौ?
किन होला स्वामी, किन होला?
त्यो तिम्रो पिताजीलाई थाहा होला, तर म भन्छु त्यतातिर तिमी ध्यान नदेऊ, नबोलाएको ठाउँमा जानु हुँदैन। यो कुरा तिमीले मनन गर प्रिय।
स्वाहा।
होइन स्वामी,
अष्टादश विष्णु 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 त्रिपणमकारी स्वाहा
जानुहुन्छ, किनकि माता पिताको घरमा नबोलाए पनि जानुहुन्छ र गुरुको घरमा नबोलाए पनि जानुहुन्छ, अनि मितको घरमा नबोलाए पनि जानुहुन्छ प्रभु। त्यसो नभन्नुहोस् प्रभु,
हे सती, हे प्रिय, जित नगर।
स्वाहा
यसरी जित गर्नु हुँदैन, किनभने
स्वाहा।
नबोलाएको ठाउँमा जाँदाखेरि अपमान हुन्छ।
त्यो त हो, मलाई पनि थाहा छ।
कुरा बुझ्यौ? नबोलाएको ठाउँमा जानु हुँदैन, त्यहाँ अपमान हुन्छ, हाम्रो अपमान हुन्छ, त्यसैले नजाउँ। मैले भनेको मान।
होइन स्वामी, म एकैपालि दर्शन गरेर आउँछु स्वामी।
हेर प्रिय, यो एक पाली दुई पालीको कुरा नगर।
गो ब्राह्मण हिताय च स्वाहा।
यो एक पाली दुई पाली होइन, यो जानै हुँदैन यहाँ।
होइन स्वामी, त्यसो नभन्नुहोस् स्वामी।
अन्तिम पटक भन्दैछु, तिमी नजाऊ।
कनिकाश्वर स्वाहा
होइन स्वामी, माता पिताको घरमा जाँदैमा के हुन्छ र स्वामी?
स्वाहा।
भगवान शिवजीका सान्निध्यबाट बारम्बार आग्रह गर्दै सती पिताजीका यज्ञका तर्फ प्रस्थान गर्नुभयो।
केही सकिँदैन नारी हटसँग।
श्रवाः स्वस्ति नो पूषा विश्ववे।
यज्ञ चलिरहेको थियो, वेदका ध्वनि गुन्जिरहेका थिए।
यो त
छोरीलाई दक्षले देखिहाले।
मैले यसलाई त नबोलाउ भनेको त कहाँबाट आएछ यो?
यो यज्ञ शिव नभइकन कसरी सम्भव हुन्छ पिताजी?
शिव नभइकन त्यस्तो बौला पनि कहीँ यज्ञको चाहिँ उचित हुन सक्छ, मान्य हुन सक्छ? सक्दैन। सुन छोरी, त्यसले मेरो पहिलो यज्ञमा मेरो ठुलो अपमान गरेको थियो। सारा देवी देवगणहरू आएका थिए, तर त्यसले मेरो नमन गरेको थिएन। त्यो बौला थियो, त्यो बाँदर थियो, त्यसको केही विवेक थिएन। अनि छोरी, मैले त्यसलाई जानी जानी नै नबोलाएको, तर त आइछस्, राम्रो भयो, अति राम्रो भयो।
होइन पिताजी, जस्तै भए पनि मेरो स्वामी हजुरको ज्वाइँ हुनुहुन्छ, त्यस्तो नभन्नुहोस् स्वामी। पिताजी,
हो, मैले यही त गल्ती गरेँ छोरी। कस्तो दिनमा त्यो बौलालाई मैले तिमीलाई दिन पुगेछु छोरी।
आज मलाई यसको पछुतो लागिरहेको छ। के भन्ने अब?
दक्षका यज्ञमा पिताजीले यथानाम आफ्नो पतिलाई गाली गरिसकेपछि सतीले यो यज्ञमा रहनुभन्दा आफ्नो पतिदेवलाई सम्झँदै बरु यज्ञमै प्राण त्याग्छु भन्ने तयारी गरिबक्सनु भयो प्रभु।
यस्ता
शिव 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 भन्दै भगवान शिवजीलाई सम्झँदै त्यही यज्ञमा परमात्मा शिवजीकै नाम जप्दै जप्दै प्राण।
त्यो बानर हो क्या त्यो? गुरुदेव, ए गुरुदेव, अनिष्ट भयो गुरुदेव।
लौ न के भयो? ए स्वामी के भयो?
लौ न लौ
लौ न छोरी त
लौ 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 लौ, के भयो के भयो हेर, लौ लौ त
लौ न स्वामी के भयो?
लौ ल गुरुदेव, रक्षा गरिबक्सोस् गुरुदेव, अनर्थ भयो गुरुदेव।
प्रभु अनर्थ भयो प्रभु, अनर्थ भयो।
देवर्षि, कस्तो अनर्थ भयो देवर्षि, भनिबक्सिस।
उहाँ दक्ष प्रजापतिको यज्ञमा सती माताले अग्निलाई आह्वान गरेर प्राण त्याग्नुभयो प्रभु, प्राण त्याग्नुभयो।
के भन्दै हुनुहुन्छ?
हो प्रभु, हो।
लौ ल गुरुदेव, जे भए पनि योग्यलाई अगाडि बढाइहाल्नुहोस्, सुचारू गरिहाल्नुहोस्।
कस
दक्षको यज्ञमा सतीले प्राण त्यागिसकेपछि क्रोधले ज्वाजुल्य हुनुभएका भगवान आफ्नो जटालाई भुइँमा पछारी बक्छन्।
ए वीरभद्र, आओ आओ वीरभद्र, तुरन्त आओ।
प्रभु आज्ञा, प्रभु आज्ञा होस् प्रभु,
ए जाऊ, दक्ष प्रजापतिको त्यो यज्ञ विध्वंस तुल्याइदेऊ, जाऊ।
जो आज्ञा प्रभु। आज तैँले सती माताको हत्या गरी बाबा, आज हजुरले भने बमोजिम आज यज्ञ दक्षको यज्ञ विध्वंस तुल्याइदिए भगवान।
के भयो नि स्वामी?
हो जाऊ, उसो भए तिमीलाई धन्यवाद छ, जाऊ।
जो आज्ञा भगवान।
भयो स्वामी यस्तो
सतीले प्राण त्यागिन्। भगवान शिवजी
स्वामी उठ्नु स्वामी।
शोकमा विराजमान भइबक्छन्। तिनै लोकमा शून्यता छाउन थाल्यो। देवादिदेव महादेव कष्टमा परिरहन थाले। हे
शून्यता छायो कैलाशमा, शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव
देव आज शोकमा सती देवीको वियोग, महादेव आज शोकमा सती देवीको वियोग, शून्यता छायो कैलाशमा।
हे सती, तिमीले यो के गर्यौ सती? तिम्रो वियोगमा म कसरी बाँच्न सक्छु मेरी सती? नजाऊ नजाऊ भनेकै हो सती, के गर्यौ तिमीले यस्तो?
मेरी सती, हे सती, सती वियोगमा देवाधिदेव बौला हसरी बनी। हे सती, मेरी सती, सती वियोगमा देवाधिदेव बौला हसरी बनी, पुकार गर्छन् विलाप गर्दै हसती सती भनी, हे सती सती भनी। शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव आज शोकमा, सती देवीको वियोगमा छायो
कैलाशमा।
तिमीलाई मैले सम्झाएकै हुँ सती, नजाऊ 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 भनेर। यो अनर्थ भयो। तिम्रो वियोगमा म कसरी बाँच्न सक्छु मेरी सती? मेरी सती, तिम्रो वियोगमा म कसरी बाँच्न सक्छु?
भगवान भोले बाबा शिवजी सतीका निकटमै पुगेको दक्ष पत्नीले थाहा पाए। देवादिदेव महादेव आशुतोष हुनुहुन्छ। त्यही भएर उनका निकटमा पुगेर मैले स्तुति गरेँ भने मेरो पतिको मैले जीवनदान प्राप्त गर्न सक्छु भन्दै भगवान शिवका निकटमा पुगे।
प्रभु, हे देवाधिदेव महादेव,
को आयो तिमी? भन्न दक्ष पत्नी, के भन्न आयो?
मेरो पतिले ठुलो भुल गरे प्रभु, क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस्। र प्रभु एउटा बिन्ती गर्न आएको हजुरसँग,
के भन्न खोज्दैछौ भन।
मेरो पतिको प्राणदान दिनुहोस् प्रभु, प्राणदान।
हे दक्ष पत्नी, एकचोटि शरीरबाट आत्माले छोडेर गइसकेपछि, प्राण त्याग भइसकेपछि त्यो पुनर्जीवन प्राप्त गर्न असम्भव छ। यो कुरा नगर।
होइन प्रभु,
म आफै वियोगमा छु, तिमीलाई म के सहयोग गर्न सक्छु?
यो हजुरसँग असम्भव भन्ने कुरा कदापि हुँदैन प्रभु, कदापि हुँदैन।
हे दक्ष पत्नी, तिम्रो करुणाले मलाई अत्यन्तै छोएको छ। पर्ख, मबाट केही हुन सक्छ भने अवश्य पनि तिमीलाई म सहायता गर्नेछु।
हस् प्रभु।
हे वीरभद्र, आओ आओ वीरभद्र। हे वीरभद्र,
आज्ञा भगवान।
दक्ष पत्नीले अत्यन्तै विलाप गरिन्।
हो भगवान,
उसको पतिको प्राण रक्षा गर्नको निम्ति, प्राणदान गर्नको निम्ति अत्यन्तै बिलौना गरेकी छिन्। त्यसैले जाऊ, एउटा कुनै पशुको शिर लिएर आऊ, जाऊ जाऊ।
जो आज्ञा भगवान, जो आज्ञा। यो बोकाको शिर ल्याए प्रभु।
ठिक छ, अब उसको शिर त अग्निमा हवन भइसकेको छ, त्यसैले यो बोकाकै शिर भए पनि म जोडिदिनेछु।
प्रभु जो आज्ञा।
ओ यो बोकाको टाउको लगेर दक्ष प्रजापतिमा लगेर जोडिदेऊ, जाऊ।
प्रभु प्रभु हे प्रभु, हे प्रभु, हे भोले बाबा, प्रभु मैले जानिनँ भगवान, मैले मेरो छोरीको ठुलो ठुलो अपमान गरे, हजुरको पनि अपमान गरे र मैले बधैधरी गरेँ प्रभु, मलाई क्षमा गरिदिइबक्सोस् प्रभु, क्षमा गरिदिइबक्सोस्।
तिमीले क्षमा परम तपो नास्ति, तिमीले महसुस गर्यौ। जाऊ, तिमी आफ्नो सपत्नी सहित आफ्नो राज्यमा राज्य गर। म अत्यन्तै विलापमा छु, वियोगमा छु, अब मलाई बाधा नगर। दक्ष प्रजापति जाऊ, तिमीले आफ्नो कर्मको फल भोगिसकेका छौ। अब म तिम्रो वियोगमा कसरी बाँच्न सक्छु मेरो सती? सती आऊ, सती आऊ, आऊ, आऊ मेरी सती।
जगतको अधिपति भोले बाबा शिवजी प्राण त्याग्नु भएकी सतीलाई परमात्माले धारण गरेर तिनी लोक विचरण गर्न थाल्नुभयो। त्यही भएर भगवान शिव र सतीबाट वंश चल्न सकिन। आकुति देवहूति प्रसूति हुँदै वंश अगाडि बढेका वंशचरित वृत्तान्तहरूलाई शुकदेव स्वामी परीक्षित नामका राजाका निकटमा नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।